नयाँ भनेर आएकाहरू के गर्न खोजेका छन्, यिनीहरूलाई चाहिँ एकपटक टाइम दिउँ, एकपटक मौका दिउँ। नयाँ शक्ति भन्दाखेरि अहिले मैले गगन थापा, बालेन, रवि, विश्वप्रकाश, गुरुराज घिमिरे यी नयाँ शक्ति हुन् भनेको छु। यी अग्रगामी हुन्, यिनीहरू अगाडि लान देशलाई खोजिरहेका छन्। यो अहिले नयाँ नयाँको प्रतिस्पर्धा भयो। इतिहासमा सबैलाई, सबै सत्ताधारीहरूलाई थाहा हुनुपर्छ यो घटनाबाट तैँलाई सत्ता तैँले प्राप्त गरेको कसैलाई गोली हान्नको लागि होइन, जनतालाई गोली हान्न पाउँदैनस् भन्ने कुरा स्थापित हुनुपर्छ। जुनै पनि सत्ताधारीले गोली हान्छ बच्चालाई अथवा कुनै पनि जनतालाई भने त्यसलाई कारबाही हुनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ। यिनीहरूले आतङ्ककारीसम्म भने ती युवाहरूलाई यहाँसम्म भनेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले न आफ्नो कुनै भिजन छ। यहाँका विद्वान, खोक्रा विद्वानहरू के भनिरहेका छन्, सिंहदरबार भनेको त हाम्रो सार्वभौम सत्ता हो। यति अहङ्कारी भएका थिए, जम्मै तलैसम्म ओली भइसकेका थिए, जम्मा तल वडाको तपाईँको वडाध्यक्ष पनि ओली भइसकेका थिए। क्रूर भएका थिए यिनीहरू, अहङ्कार यति आएको थियो हामीलाई कसैले हटाउन सक्दैन भन्ने। यो देशमा त्यो बेला जब जेन्जी विद्रोह भयो, जेन्जी विद्रोहको बेला पनि यिनीहरूलाई के लागिरहेको थियो भने यो त चरामुसा जस्ता हुन् यिनीहरू। यिनीहरूले पहिला दबाएका थिए, मुलुकमा दुर्गा प्रसाईले गरेको आन्दोलनलाई असफल बनाउन सकेका थिए, त्यस पछाडि 15 गतेको आन्दोलन असफल बनाएका थिए। त्यो भएर यिनीहरूमा आत्मविश्वास बढेको थियो। 2-4 राउन्ड हवाई फायर गरेपछि, दुई चारवटा अश्रु ग्यास हानेपछि त यी चरामुसाहरू भागाभाग गरिहाल्छन् यी मुसाहरू भन्ने लागेको थियो यिनीहरूलाई। र यिनीहरूले अन्डर इस्टिमेट गरेका थिए त्यो जेन्जी विद्रोहलाई पनि। जेन्जी विद्रोह सम्भवतः त्यो हुँदैन पनि थियो होला, त्यत्रो त्यो भीमकाया हुँदैन थियो त्यो तिनीहरूले भनेका पनि थिए। अहिले पनि म सम्झिन्छु त्यो सानी एउटा खिरिली शरीर भएकी बहिनी रक्षाबम भन्ने बहिनी, तिनी भनिरहेकी थिइन् हामी यहाँ फुल पनि टिप्दैनौँ, हामी यहाँको झार पनि मार्दैनौँ, यहाँको दुबो पनि मार्दैनौँ भनेर उनी भनिरहेकी थिइन्। तर त्यो एउटा युवाहरूको त्यो सोचलाई यिनीहरूले गोली चलाएर, यिनीहरूले बन्दुक, ए बाबा युवाहरू गयो मानौ, के यिनीहरूले न्यारेटिभ बनाए फेरि भने 23 गते नजलाएको भए त सिंहदरबार र संसद भवन नजलाएको भए त 24 गते हुँदैन थियो भन्दै यिनीहरू अब कराउन थाले। 23 गतेले 24 गते ल्याएको, 24 गतेले यो ल्याएको भनेर जुन भनिरहेका छन्, एउटा कुरा बुझौँ हामी अहिले भनेर भन्छन् के संविधानमा सिंहदरबार सार्वभौम सत्ता हो भनेर लेखेको छ साथी हो? काहीँ पनि छैन। त्यहाँ त जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ भनेर लेखेको छ। सार्वभौम सत्ता सम्पन्न जनताले काम गर्ने घर हो त्यो, उसले खटाएको प्रतिनिधि त्यहाँ बसेर काम गर्ने ठाउँ हो। त्यो जनता सार्वभौम सत्ता सम्पन्न जनता भन्दा त्यो घर कसरी ठुलो हुन्छ? यदि एकचोटि म यी विद्वानहरूलाई भन्न पनि चाहन्छु, मैले बारम्बार भनेको छु, एउटा यही टोलमा आगो लाग्यो, एउटा घरमा 10 करोड रुपियाँ छ जल्दैछ, अर्को घरमा एउटा सानो बच्चा छ, फायर फाइटरहरूले आएर कसलाई पहिला बचाउँछन्? 10 करोड रुपियाँ बचाउँछन् कि त्यो बच्चा बचाउँछन्? मलाई विश्वास छ बच्चा नै बचाउनुपर्छ, यही हो धर्म, बचाउँछ पनि उसले बच्चा नै। र त्यहाँ सिंहदरबारमा सिंहदरबारलाई सार्वभौम सत्ता सम्पन्न हो भनेर सार्वभौम सत्ता सम्पन्न जनतामाथि उसको घरमा ऊ आगो लाउन गयो, ऊ बिगार्न गयो, त काम छैन भन्न गयो, त्यसलाई गोली हानेको छ। संसदमा तपाईँ एकचोटि विचार गर्नुहोस्, त्यो संसद भवनमा तिनीहरू गइरहँदाखेरि, बच्चाहरू गइरहँदाखेरि ती बच्चाहरूलाई त्यो ढोका खोलिदिँदा त्यो संसद भवनको के हुन्थ्यो, के जान्थ्यो त्यहाँ, कति सर्वनाश गर्थे तिनीहरूले, के के जलाउँथे होलान् अथवा जलाउँथे भन्ने ग्यारेन्टी छ? तिनीहरू भित्र जान्थे र त्यहाँ एउटा राम्रो मिडिएटर भएको भए उसले तपाईँहरूले संसद कब्जा गरिसक्नु भएको छ, अब तपाईँहरू अगाडि बसेर यहाँ सभा गर्नुहोस्, आफ्ना कुराहरू यहाँ राख्नुहोस् चौरीमा, अब संसदको सांसदहरूको सट्टा तपाईँहरू आजको सांसद हो भनिदिने एउटा प्रहरी प्रमुख भइदिएको भए ती सबै अगाडि बसेर आफ्ना आफ्ना कुराहरू राख्न थाल्थे, कोही पनि जलाउँदैन थियो, कसैले एउटा इँटा झिक्दैन थियो। त्यहाँको युवाहरूमा त्यो चेतना थियो, तर जानाजान युवाहरूलाई एग्रेसिभ बनाइयो। 19 जना भन्दा बढी बच्चाहरूलाई गोली हानेर, टाउकोमा पछाडिबाट गोली हानेर मारियो। त्यसैको परिणाम यिनीहरू अहिले भोग्दैछन् भन्ने हामीलाई लाग्छ, तर परिणाम भोग्न अझै बाँकी छ यिनीहरूले, किनभने यतिले पुग्नेवाला छैन। इतिहासमा न यिनीहरूलाई के हुन्छ भन्ने थाहा हुन्छ। अनि दमकमा बसेका छन्, दमकमा बसेर यहाँ त मजाक उडाएका छन्, देशको कसको मजाक उडाइरहेका छन्? बालेन्द्रको, नयाँहरूको 5-7 सिटलाई औँला भाँचेर गनिरहेका छन्, 1 2 3 7 सिट यो त धेरै हो भनिरहेका छन्। उनीहरूलाई 5 जना मान्छे युवा केटाकेटी स्वतन्त्र हुँ भन्दै त्यो गाउँ डुलाउन सकिँदैन, कसलाई भोट हाल्छस् भनेर मैले यहाँबाट काठमाडौँबाट मान्छे पठाएर मैले 30 देखि 40 घरमा मान्छे पठाएँ, यहाँबाट मान्छे पठाएर मैले सर्वेक्षण गरेको छु, यति सर्वेक्षण गरे हो मैले। यसपालि नयाँलाई कि पुरानोलाई भोट दिने भनेर मैले फुलस्केपमा लेख्न लाएँ कागजमा र त्यो भर्न लाऊ, त्यति मात्रै गर। 30 घर जाँदाखेरि 30 घरमा जम्मा 25 चान्चुन घरले नयाँ भनेका छन्। भनेपछि स्याम्पलिङ गर्ने भनेको यही नै हो, यतिबाटै हुन्छ। र मैले भन्न थालेँ अब स्पष्ट रूपमा अत्यधिक बहुमतले ओलीले हार्छन् भन्दाखेरि मलाई गाली वर्षा भयो एमालेहरूको, यति धेरै गाली गरे महेश बस्नेतले हार्छन् भने मैले तिमीले एक दिन म मेरो ससुराली गाउँ थियो, गाउँ हो भक्तपुर 2, त्यहाँ म गएको एउटा पूजा लागेको थियो। पुरानोसँग प्रतिस्पर्धै भएन, अहिले नयाँ नयाँको प्रतिस्पर्धा हुँदाखेरि नयाँमा खाटी नयाँलाई चाहिँ जितायो जनताले। खाटी नयाँ भनेको को हो भन्दा बालेन्द्र शाहलाई विश्वास गर्यो। अब अहिले गगन थापालाई किन विश्वास गरेन भन्ने होइन, गगन थापालाई विश्वास गर्छ यो देशको जनताले, तर के छ भने जनताले के ठान्यो भने त्यो पुरानो सिस्टम उहाँको पार्टीमा अहिले पनि छ, तिनै पुराना मान्छेहरू छन्। अब उहाँलाई हामीले जितायौँ, उहाँलाई बहुमत दियौँ भने तिनै पुराना मान्छेहरूले हालिमुहाली हुन्छ, तिनै हिजोका ठेकेदार तिनै मान्छेहरू हुन्छन् र हामी सफल यो देशमा हामीले चाहेको हुँदैन भन्ने जनतालाई लाग्यो र तिमी पर्ख भनेर जनताले दिएको र जनताले उरालिएर भोट हालेको छ। अहिले यहाँ लेफ्टिस्ट, राइटिस्ट र लिबरल भन्ने होइन यो देशमा, धेरैले यो कुरा गरिराखेको छन्, यो होइन। अहिले यो देशमा अग्रगामी प्रगतिशील, यथास्थितिवादी दक्षिणपन्थी, यो भर्सेज हो। अहिले यथास्थितिवादी दक्षिणपन्थी भर्सेज अग्रगामी प्रगतिशील। अग्रगामी प्रगतिशील भनेको बालेन्द्र हो, अग्रगामी प्रगतिशील भनेका गगन थापा, विश्वप्रकाश रविहरू हुन् र यथास्थितिवादी दक्षिणपन्थी भनेका दक्षिणपन्थीको नेतृत्व राप्रपाले गर्छ, यथास्थितिवादीको नेतृत्व हाम्रो ओलीजीले गर्नुहुन्छ। प्रचण्डजी त्यसमा हुनुहुन्छ यथास्थितिवादीमा। हिजोसम्म उहाँहरू अग्रगामी हुनुहुन्थ्यो प्रचण्डजी, तर अब अहिले आएर जब बालेनहरू आए तब उहाँ अग्रगामी बन्नु भएन। उहाँले भन्नुभयो यी नयाँहरूलाई जिस्क्याउनु भयो, कहाँ जाने हामीले विकास गरेका छौँ भन्नुहुन्छ उहाँहरू। उहाँहरूको कुरा सुन्नुहोस् तपाईँ, मैले यत्रो धरहरा बनाएँ, बाटो पनि बनाएको छु मैले, अनि यहाँ यता यति टावरहरू ठड्याएको छ, तपाईँहरूको हात हातमा फोन छ, यत्रो सञ्चार सुविधा छ, यो विकास होइन त? हामीले नगरेको भए कसले गर्यो त यो, तपाईँले कहाँबाट बोल्न पाउनुभयो भनेर यिनीहरू भन्छन्। त्यो यिनीहरूलाई विकास भनेको के हो भन्ने थाहा नपाएको, ओलीको ग्रुपलाई विकास भनेको के हो नै थाहा छैन। विकास भनेको विकासका सूचकाङ्कहरू के के हुन्? बाटो बनाउनु, धरहरा बनाउनु, पूर्वाधार निर्माण गर्नु मात्र विकास होइन, मानवीय विकास। तपाईँले रोजगारी पाउनुभयो कि भएन, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, तपाईँको पर क्यापिटा इन्कम कस्तो छ, देशको आम्दानीको स्थिति के छ, जिडिपी के छ, तपाईँको स्वास्थ्य सेवा कसरी पाउनु भएको छ, देशका नागरिकहरूले सम्मान पाएका छन् कि छैनन्, स्वतन्त्रता तपाईँले कति उपभोग गर्न पाउनु भएको छ, यी सब कुराहरू विकासभित्र पर्छन्। महिला अधिकारका कुराहरू विकासभित्र पर्छन्, डिस्क्रिमिनेसन के छ देशमा त्यो सबै विकासभित्र। पूजामा त अब गाउँका धेरै मान्छेहरू आउँछन्, मैले हावामा बोलेको भन्थे यिनीहरू के, म स्वतन्त्र पार्टीको पनि थिइनँ, सांसद पनि म थिइनँ, मैले किन हावामा बोल्नु पर्यो, जे देख्छु त्यो नै बोल्छु म। हिजो म एमाले हुँदा पनि एमाले थिइनँ, एमालेको राम्रो बोल्दा पनि यो ओलीको राम्रो कुराहरू गरिदिँदाखेरि पनि म एमाले भएर बोलेको होइन नि, उसको राष्ट्रियताको उनको कुराहरू मलाई त्यो बेला मन परेकोले बोलिदिएको। अहिले म रवि र बालेनको समर्थन गर्छु भने म उनीहरूको पार्टीमा भएर गरेको होइन, म जे देख्छु त्यो मैले गरेको हो। म देखिरहेको छु यिनीहरूले गर्न सक्छन्, चाहे भने गर्न सक्छन्, चाहेनन् भने त दुई तिहाई बहुमत यिनै पहिला प्रचण्ड र ओलीको पनि थियो नि त, त्यही हुन सक्छ। यदि र कसैले बाहिरबाट बिगार्दैन, यहाँ धेरै मानिसहरूले भनेका छन् यिनीहरूलाई लडाउन पनि सक्छन् नि कसैले, कसैले तपाईँलाई लडाउन सक्दैन। जुन दिनसम्म तपाईँ आफै बिग्रिन, तपाईँ बर्बाद हुन आफू चाहनुहुन्न, त्यो दिनसम्म तपाईँलाई कसैले बिगार्न सक्दैन। यति कुरा बुझ्न जरुरी छ। तपाईँलाई थाहा छ ग्रेट वाल बनाएको थियो चिनले आफ्नो रक्षाको लागि, त्यत्रो ग्रेट वाल बनाउँदा पनि 3 पटक चिनमाथि आक्रमण भयो। कसले आक्रमण गर्यो भन्दाखेरि भित्रकै मान्छेले ढोका खोलिदियो अनि त्यहाँबाट पसे। त्यो नाग्नु परेन, भत्काउनु परेन। राणा आफ्नै कारणले गएको, ओली र प्रचण्ड देउबाहरू आफ्नै कारणले सर्वनाश भएका हुन्, आफ्नै कारणले सबै सिद्धिने हो, अर्काले बिगार्दैन। त्यसकारण अहिले पनि यो दुई तिहाई यिनीहरूले चाहन्छन्, मत ल्याएको छ, यिनीहरूलाई के हुन्छ भन्छन्, केही पनि हुँदैन जुन दिनसम्म यिनीहरू त्यो पहिलाको जस्तो चरित्र देखाउँदैनन्। अब म पनि मेरो पालो आयो भनेर जहिले रवि लामिछाने उभिनुहुन्न अथवा बालेनले होइन अब सभापति पनि मै हुनु पर्यो भन्न थाल्नुहुन्न, त्यो बेलासम्म केही हुँदैन, बाहिरका कसैले पनि केही गर्न सक्दैनन्। त्यसकारण उहाँहरूले पनि जनताको आशा भरोसामाथि कुठाराघात गर्नुहुन्न भन्ने म विश्वास गर्छु। र त्यही अघि म कुरा गर्दै थिएँ भक्तपुर 2 को पूजा भयो, छिमेकीहरू सबै आएको छन्, गाउँले पुरै आए। गाउँले आइसकेपछि मैले अब त्यही चुनावी कुरा छ त चुनावी कुरा छेडिहालौँ, निकालो। निकाल्दाखेरि त्यो गाउँमा जम्मा दुईजना, पुरा गाउँका मान्छेहरूसँग कुरा गर्दा दुईजना मात्रै भेटिन्छ, सूर्य र उसमा हाल्ने, रुखमा हाल्ने। भनेपछि त्यहाँ कसरी म जित्छ भन्छु महेश बस्नेतले, म कुनै हालतमा जित्दैन महेश बस्नेतले भनेर लेखेकै हो मैले।
लेख्दाखेरि महेशजीले म्यासेज पठाउनु भयो, तपाईँ किन हाम्रो विरुद्धमा हात धोएर लाग्नुभयो भनेर म्यासेज गर्नुभएको थियो। र मैले उहाँको म्यासेजको जवाफ त दिइनँ, किनभने यो महेश बस्नेत तिनै महेश बस्नेत थिए जसलाई म भेट्न जाँदाखेरि यिनी बस्थे र म उभिएर मैले हात लिनुपर्ने, यिनलाई हात मिलाउन उठ्दैन थिए। यी तिनै मान्छे हुन्, त्यो अहङ्कारी मान्छे, त्यो घमण्ड मान्छे। र यिनीहरूका सबैका हेर्नुहोस् तपाईँ तलसम्म मैले भनेको छु त्यस्तै छन्। र काङ्ग्रेसको सवालमा आउँ। अब काङ्ग्रेसको कुरा गर्दाखेरि काङ्ग्रेस त परिवर्तन भएको थियो त, किन जितेन भनेर धेरै साथीहरूले भन्नुहुन्छ। मैले पनि काङ्ग्रेसलाई नयाँ कोटरीमै राखेको हो अहिले म। र नयाँ पनि एकदम युवा, 25 वर्षदेखि माथिका युवाहरू, ठुलो भुँडी नभएका, धेरै ठुलो कपाल, सेतो कपाल नभएका मान्छेहरू धेरै सदनमा देखिनेछन् होइन। त्यो पनि एउटा यो देशको लागि खुसीको खबर हो जस्तो लाग्छ मलाई। युवाहरूले यसरी हस्तक्षेप गर्नु राजनीतिमा यो एकदमै पोजिटिभ कुरा हो र युवाहरूसँग भिजन पनि र दृष्टिकोण पनि हुने र अहिलेको विश्व परिस्थिति पनि उनीहरूले बुझ्ने भएको कारणले यिनीहरूले राम्रोसँगले काम गर्नुपर्छ र गर्छन् भन्ने विश्वास पनि लिन सकिन्छ, पहिलो कुरा। र हामी पुराना पार्टीहरूको अहिले बडो निर्मम तरिकाले उनीहरूले हार बिहोर्नु परेको छ। यो निर्मम हार उनीहरूलाई किन भयो, किन उनीहरूले यस्तो अवस्था सिर्जना भयो भन्ने कुरा चाहिँ सायद उनीहरूलाई अहिलेसम्म पनि थाहा छैन। काङ्ग्रेसहरूलाई अलिअलि थाहा छ, अस्ति विश्वप्रकाशले चाहिँ भन्दै थिए हावा चलेको झन्डै 3-4 वर्ष अगाडि नै हो, त्यसले सुनामी एउटा हुन्डरीको रूप लिन्छ कि लिँदैन भन्ने कुराहरू धेरैलाई विश्वास थिएन। जब मेयरहरू 3-4वटा मेयरहरू देशभरिबाट स्वतन्त्र रूपमा उठेर जित्न थाल्नुभयो, त्यो असन्तुष्टिको एकदम चरम उत्कर्षमा थियो देश त्यो बेला पनि। तर विकल्प दिन खोज्नेहरूले राम्रो विकल्प तयार गरिसकेको थिएन र वैकल्पिक आवाजहरू एकीकृत भएका थिएनन्। र वैकल्पिक आवाज हुँ भन्नेहरू पनि के गरिरहेका थिए भने उनीहरू पनि बरालिरहेका थिए, उनीहरूलाई आफूप्रति पनि विश्वास भइरहेको थिएन। नत्र रविन्द्र मिश्रहरूले र त्योभन्दा अगाडि हाम्रो थापाजी उज्जवल सरहरूले उहाँहरूले पनि धेरै प्रयासहरू गर्नुभएको थियो। तर केही समयपछि नै एउटा चुनाव हार्ने बित्तिकै उहाँहरूमा एक किसिमको हडबडी जस्तो आयो, ओहो यसरी त पुगिँदैन कि क्या हो, यो वैकल्पिक राजनीति गरेर त हुँदैन कि क्या हो भन्ने रविन्द्र मिश्रजीमा बढी देखियो। त्यो भएर उहाँ विचलनमा जानुभयो एकदमै। उहाँले आफ्नो विचारै परिवर्तन गरेँ मैले भन्दै वैकल्पिक शक्तिलाई ढाँट्नुभयो, विकल्प खोजिरहेका देशका जनताहरूलाई ढाँटेर त्यो यथास्थितिवादी भन्दा पनि अझै पर दक्षिणपन्थी शक्तिहरूसँग मिल्न जानुभयो होइन। त्यो भएको कारणले वैकल्पिक शक्ति भनेका चाहिँ यस्तै सत्ताको वरिपरि घुम्ने मान्छेहरू हुँदा रहेछन्, सत्ता खोजेका, कुनै पार्टीमा नपाएका अनि अवसरहरू नपाएका बदमासहरू चाहिँ यहाँ आउँदा रहेछन् हो कि भन्ने एक किसिमको भावना जनताहरूमा भयो। र जब रवि लामिछाने आउनुभयो, रवि लामिछाने आइसकेपछि अलिअलि आशा जाग्यो। उहाँले पहिलो वर्ष धेरैलाई मिलाउने प्रयास गर्नुभएको थिएन 79को चुनावमा, आफै पनि नयाँ भएकोले होला धेरै मिलाउने यताउता गर्न भ्याउनु भएन, गर्न सक्नु भएन। तथापि पनि वैकल्पिक शक्तिहरूको एउटा आशा लाग्दो जित भयो त्यहाँ। त्यो देखिँदा देखिँदै पनि पुरानाहरूले साँच्चिने कुनै पनि जमर्को गरेनन्। तपाईँ केपी ओलीको कुरा गर्नुहुन्छ अथवा एमालेको पुरा पङ्क्तिको कुरा गर्नुहुन्छ भने उहाँहरू नयाँहरूलाई जिस्क्याउने, नयाँहरूलाई काम गर्न नदिने, नयाँहरूलाई हेप्ने र सधैँ मजाकको पात्र बनाउने, नयाँहरूलाई के गर्छस् त एउटाले आएर भनेको जस्तो गर्ने, उहाँहरूले धेरै नै अलि अपमान गर्ने किसिमको काम उहाँले गर्नुभयो। र काम गर्न पनि बालेन्द्र शाहलाई काठमाडौँमा मेयर हुँदाखेरि उहाँलाई काम गर्ने उहाँले अवसरहरू पनि राम्रो दिनु भएन, आफ्ना मान्छेहरू लाएर रोक्ने र जतासुकै बाधा हाल्ने यो काम गर्नुभयो। यो सबै देखिरहेको थियो देशको जनताहरूले, देशको जनताहरूले देखिरहेको थियो। र 15 देखि नै भन्नुपर्छ, 2015 देखि नै यो कुर्सी पनि, प्रधानमन्त्रीको कुर्सी पनि उहाँहरूले म्युजिकल चेयर बनाउनु भएको थियो र सधैँ नै उहाँहरू पालैपिलो जाने र यसलाई हटाउन सकिँदैन कि क्या हो भन्ने किसिमको डर र सधैँ यिनीहरूले नै मिलेमतो गरेर देशमा राज्य चलाउँछन् कि भन्ने जुन डर जनताहरूमा थियो, त्यो डरलाई आशाको किरण चाहिँ को बनिरहेका थिए भने बालेन्द्र शाह बनिरहेका थिए। मेयर हुँदैखेरि पनि देशभरि बालेनप्रतिको एउटा रुचि, आशा र यसले चाहिँ गर्छ कि क्या हो भन्ने एउटा त्यो आएको थियो।
र उनी भ्रष्टाचार गर्दैनन् भन्ने कुरा जनतालाई थाहा भएको थियो र यो देशमा पहिलो कुरा सिस्टम मिलाउनु पर्ने थियो र सिस्टमको लडाइँ लडिरहेका थिए उनी। सिस्टम कसरी यो उपत्यकाको सिस्टम बनाएर पहिला विकास गर्छु भनेर हुँदैन, पहिला सिस्टम बनाउनु पर्ने हुन्छ। सिस्टम बनायो भने त्यहाँ चोर्ने बाटोहरू बन्द हुन्छन् र गलत तरिकाले मान्छेहरूलाई प्रस्तुत गर्ने सकिँदैन सिस्टम भइसकेपछि। र उनले के गरे भने बाटोमा पार्किङ नगर, जतासुकै बुर्जा तानेर घर नबनाऊ, अगाडि बाटोमा हिँड्ने पैदल यात्रीहरूको लागि बाटो राख, अनि सुकुम्बासी भन्दै ल्याएर खोलाका किनारमा मान्छेहरू नबसाऊ, अनि मन्दिरमा जुन पुराना धाराहरू छन्, हिटीहरू छन्, तिनीहरूको संरक्षण गर्ने ठाउँमा लगेर आफ्ना पार्टीका एउटा समिति बनाइदिने, त्यहाँ लगेर तिनीहरूलाई पैसा दिने, तिनै समितिको मान्छेले खाइदिने, त्यो कहिले पनि नबन्ने। उनले त्यो प्रथा पनि तोडे र धारा प्रथाहरू मेलाम्चीकै पानी लगेर भए पनि उनले धारामा पानी ल्याइदिए। त्यो धारामा पानी ल्याउँदाखेरि ती जुन जुन हाम्रा पुराना ढुङ्गे धाराहरू थिए तिनीहरूमा पानी आउँदाखेरि त्यहाँका बुढाबुढीहरू नेवारहरूमा के भयो भने जसले पुरानो आफ्नो युवाकालमा त्यहाँ नुहाएका थिए, पानीमा भिजेका थिए, त्यहाँ खेलेका थिए, ती नोस्टाल्जिक भए। तिनीहरूलाई के भइदियो भने ओहो यो हाम्रो धारा फेरि चल्यो, उनीहरूले त कल्पना गरेको थिएन। र यहाँको कम्युनिटी, नेवा कम्युनिटी पुरै यो बालेन भनेको चाहिँ वास्तवमै हाम्रो कल्चरलाई उत्खनन गर्ने मान्छे रहेछ, महान मान्छे रहेछ भनेर उहाँहरूले विश्वास गर्नुभयो, युवाहरूले विश्वास गर्नुभयो। त्यो सबै विश्वासको परिणाम र अन्त्यमा निर्णय गर्ने बेला आयो। कुन बेला आयो? अब 79मा जुन सामान्य थियो, यिनीहरूलाई कति ज्ञान छैन भन्ने कुरा अहिले भन्नुहुन्छ उहाँ खड्ग ओलीजी। अस्ति गएर हामीले त उहाँलाई भन्यौँ तपाईँ जित्नुहुन्न, कुनै जित्ने सम्भावना छैन, जानुहोस् तेह्रथुमतिर लड्नुहोस् भनेर भन्ने हामी पनि हौँ भनेका थियौँ। तर उहाँलाई यति उन्माद थियो कि म 52,000 ल्याएको कति चाहिँ घट्ला भन्ने थियो। तर जनताले त्यो हेर्दैन, कति हजार तपाईँले पहिला ल्याउनु भएको थियो भनेर जनता गनेर बस्दैन। उसलाई रिस उठिसकेपछि के गर्छ जनताले भन्ने कुरा उहाँलाई के पनि थाहा थिएन भने उहाँले 10जना मान्छे स्वतन्त्र मान्छे त्यही पार्टीका कोटरीका मान्छे वरिपरि राख्ने, ओहो तपाईँलाई कसले हराउँछ भनिदिने। अनि बोली वचन सुन्नुहोस् एमालेहरूको, एमालेहरू पहिला मैले एमालेको समर्थन गरिन्जेल thank you भन्न पनि आएनन् तिनीहरू, धन्यवाद भन्न पनि आउँदैन थिए। मैले ओलीको समर्थन गर्दा राष्ट्रियताको सवालमा यिनी ठिक गरिराखेको छन् भन्दाखेरि यिनीहरू कहिल्यै thank you भन्न आउँदैन थिए। यिनीहरूलाई अगाडि भेट्नु पऱ्यो भने त्यो महेश बस्ने तिनै भोगटेको कुरा गर्नुहुन्छ, तिनलाई एकचोटि भेटौँ न त भनेर भेट्न गएको। भेट्न जाँदाखेरि हामी एउटा होटलमा भेट्न जाँदाखेरि त्यो मान्छे बसेर उठ्दा पनि उठ्दैन हात मिलाउनलाई। पार्टीको अध्यक्ष हो पुण्य प्रसाई भनेको, उसलाई भेट्न गइराखेको छ, ऊ उठेर हात मिलाउँदैन, यस्तो अहङ्कार छ। त्यो अर्को शङ्कर पोखरेल।
Nepo baby, nepo kids, favouritism, नेपोटिजमको विरुद्ध जेनजी मुभमेन्ट भएको थियो र त्यसकै आलोकमा निर्वाचन सम्पन्न भयो, त्यसकै आलोकमा यो सरकार पनि बनेको थियो। तर सुशीला कार्कीजीले जाँदा जाँदै एउटा फेभरेटिजमको आधारमा एउटा नियुक्ति गर्नुभयो जुन विवादास्पद भएको छ र आउँदो सरकारले सम्भवतः यसलाई उल्ट्याउने छ र वा नैतिक रूपमा उहाँले रिजाइन गर्नुहुनेछ। मलाई जहाँसम्म लाग्छ नियुक्ति पाउने व्यक्ति विशुद्ध सुशीला कार्कीजीको पकेटको मान्छे भएको हुनाले सम्भवतः यो आलोचना पछाडि जुन स्वाभाविक रूपमा आम क्रिटिसिजम उहाँको भएको छ, उहाँले रेजिग्नेसन दिनुहुन्छ जस्तो मलाई लाग्छ। दिनु भएन भने नयाँ सरकारले त्यो नियुक्तिलाई बदर गर्ने क्षमता राख्छ र बदर गर्नुपर्छ। र अर्को कुरो, गृहमन्त्रीजी जो राष्ट्रिय सभामा सरकारले नियुक्त गर्ने पद हो, त्यो पार्टीले होइन, सरकारले नियुक्त गर्ने एउटा जुन पद थियो त्यो पदमा आफू सरकारमा बसेर आफै नियुक्ति जुन गर्नुभयो उहाँले, त्यो अर्को गलत निर्णय भएको छ। त्यसैले उहाँ गृहमन्त्रीजीको जुन राष्ट्रिय सभाको सरकारले गर्ने नियुक्तिमा आफ्नै नियुक्ति जो गर्नुभयो त्यो नियुक्ति अनैतिक छ। उहाँ जानु हुँदैन भन्ने होइन, उहाँ सरकारबाट हटेपछि अर्काले गर्नुपर्ने नियुक्ति हो। आफै बस्ने, आफ्नो विषयमा निर्णय गर्न नैतिक बन्धन हुन्छ, मान्छेको मोरालिटीको पनि केही कुरा हुन्छ। त्यसैले त्यो अनैतिक जुन निर्णय उहाँले गर्नुभएको छ सम्भवतः त्यो सच्चिनुपर्छ। यदि सच्चिएन भने उहाँ र विगतका काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले जसरी अभ्यास गर्दै आए, डाडु पनि आफ्नो हातमा भएपछि मनपरी गर्न पाइन्छ भनेर जुन परम्पराको सिर्जना गरे त्यसैको निरन्तरता मात्रै हुन्छ भन्ने बुझ्नुपर्छ। त्यसैले यो नियुक्ति पनि सही छैन जुन सुशीला कार्कीजीको प्रधानमन्त्रीको मन्त्री परिषदले गरेको छ। र अर्को एउटा निर्णय पनि गलत गरेको छ, त्यो भाववृद्धि। I slam it. किन मैले यो भने मेरो गम्भीर असहमति छ, किनभने भारतमा पेट्रोलियम प्रोडक्टको भाउ बढेको छैन। भारतले नेपालमा भारतीय आयल कर्पोरेसनबाट तेल आउँछ नेपालमा, भाउ वृद्धि गरेर पठाएको छैन। पेट्रोलियम कुनै पनि पेट्रोलियम प्रोडक्टको भारतले भाउ वृद्धि नगरिकन यहाँ पठाइराखेको छ, खुरुखुरु नेपालमा आइराखेको छ, पहिलाको भन्दा बेसी आएको छ, यिनीहरूले मागेको जति परिणाम आएको छ। तर अन्तर्राष्ट्रिय परिस्थिति देखाएर भाउ वृद्धि गर्न पाइन्छ? त्यसैले यो घोर आपत्तिजनक निर्णय यो सरकारले गरेको छ। यो निर्णय तुरुन्त फिर्ता लिनुपर्छ। फिर्ता लिएन बालेनजीको सरकारले फिर्ता लिनुपर्छ। मैले किन त्यसो भने हामीले किन्दाखेरि महँगो पर्यो भने यहाँ भाउ वृद्धि हुनु स्वाभाविकै हो। हामी खालि क्रिटिसिजमको लागि क्रिटिसिजम गर्न गइरहेका छैनौँ। ए बाबा, अहिले बढ्नुपर्ने कुनै कारण नै छैन। पर सिलिन्डर अहिले पनि सरकारले लगभग 70% नाफा खान्छ। अहिले पनि भाउ वृद्धि नहुँदैखेरि झन्डै 100% भन्दा बेसी कर लिएर सरकारले पेट्रोल बेच्छ अहिले पनि। तर उतार भाउ वृद्धि नभइकन, इन्फ्लेसन नभइकन किन अहिले वृद्धि गरेको नेपालमा? नयाँ सरकार आउने बेलामा किन विद्रोहको माहौल तयार गरेको? त्यसैले म भन्छु सुशीला कार्कीजीको यो गम्भीर उहाँको मुखमा अहिले कालो पोतियो र हामी यो गम्भीर आपत्तिजनक कुरोलाई स्वीकार गर्न सक्ने स्थिति छैन। भाउ बढेर आएको भएदेखि भाउ बढाउनुहोस्, it's okay, त्यसमा कुनै प्रब्लम भएन। तर भाउ वृद्धि नै नभइकन तपाईँले भाउ बढाउन पाउनुहुन्छ यहाँ दुनियाँ देखाएर? अरूको त वार इकोनोमी छ, अमेरिकालाई लस छैन, युक्रेनलाई लस छैन, युरोपका थुप्रै देशहरू वार इकोनोमीबाट इकोनोमी ग्रोथ गरिरहेका छन्, जिडिपी बढाइरहेका छन्, तर हाम्रो वार इकोनोमी छ यहाँ। हामीलाई के फाइदा छ वार भएर? हामीलाई त नोक्सान छ बरु। यस्तो अवस्थामा नेपालीहरूको रोजगार एकातिर खोसिने स्थिति छ, रेमिटेन्स घट्ने स्थिति छ, पकेटमा मान्छेको पैसा छैन, अनि तपाईँ यहाँ भाउ बढाउने बिना लजिक, यो सम्भव हुँदैन। यो फिर्ता लिनुपर्छ सरकारले। म आग्रह गर्न चाहन्छु, तपाईँ आज बेलुकै डिसिजन गर्नुहोस्, निर्णय गर्नुहोस्, फिर्ता लिने निर्णय गर्नुहोस्, तपाईँको भलो हुन्छ। नत्र भने यो मोमेन्ट जसरी हिजो जेनजी भयो, आज भोलि अर्को मोमेन्ट हुन्छ, कसका घर के के हुन्छन् त्यो बुझे हुन्छ। मैले यहाँ धेरै व्याख्या गर्नुपर्ने छैन। र अर्को कुरो, नयाँ सरकारलाई म धेरै कुरो गर्दिनँ। अब रेमिटेन्स घट्नेवाला छ, किनकि विश्व एउटा टर्मोइलमा छ अहिले। अहिले नर्मल कोर्समा वर्ल्ड छैन, हामी नर्मल कोर्समा छैनौँ। त्यसो भएपछि हाम्रो खर्च अब रेमिटेन्सबाट आउने इकोनोमी हो। हाम्रो इकोनोमी मान्छेले कमाएर पठाएको पैसाबाट चलेको छ। अब पैसा घट्छ, पैसा घटेपछि तपाईँले सरकारी पैसा पनि घटाउनु पर्यो। त्यसको निम्ति दुईवटा काम गर्नुहोस् तपाईँ। एउटा, सरकारले घर बनाउन छोड्नुहोस्, सरकारी घरहरू भएकै घरबाट काम चलाउनुहोस्। भवन विभाग भन्ने सरकारले बनाउँछ, त्यो विघटन गरिदिनुहोस्। सरकारले प्लानिङ कमिसन भनेर राखेको छ, त्यसले 2-4 अरब बजेट कन्ज्युम गर्छ, त्यो प्लानिङ कमिसन भन्ने विघटन गरिदिए हुन्छ। ब्युरोक्रेसी छ, यो ब्युरोक्रेसीलाई 50% घटाइदिनुहोस्, किनकि रासोपासमा 2/3 मेजोरिटी छ। It is historic. यो मेजोरिटी तपाईँलाई त्यहाँ तलब र भत्ता खान पठाइदिया होइन, जनताले काम गर्नको लागि दिया हो। र म अर्को कुरा भन्छु, सांसदले तलब भत्ता खाने होइन। मैले यो भन्नको लागि भनेको छैन। किन भनेको छैन भने काङ्ग्रेस र कम्युनिस्ट पार्टीले हिजो राजनीतिलाई व्यावसायिक बनाए, आम्दानीको स्रोत बनाए राजनीतिलाई। रासोपाले पनि त्यही बनाउने हो भने अलग कुरो, नत्र भने सांसदले खाने तलब भत्ता खानुपर्ने जरुरत छैन। तपाईँ सरकारले खाने खर्च गर्ने खर्च जति पनि छ ब्युरोक्रेसी घटाउनुहोस्, सांसदको तलब भत्ता निल गर्नुहोस्, खान पाइँदैन किनकि यो व्यवसाय होइन। पैसा कमाउन व्यवसाय गर्नुहोस्, व्यापार गर्नुहोस्, चिया पसल थाप्नुहोस्, पाउनुहुन्छ तपाईँले। तर म फुल टाइम पोलिटिक्स गर्ने, किन गर्ने फुल टाइम पोलिटिक्स, के को निम्ति गर्ने? दुनियाँमा कहीँ पनि कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा फुल टाइम पोलिटिक्स हुँदैन। यही नेपाल हो जहाँ लाटो देशको गाँडो तन्नेरी हुन्छन् मान्छे। म फुल टाइम पोलिटिक्स, पोलिटिक्स व्यापार हो, व्यवसाय हो। त्यसैले जब तपाईँ व्यापार व्यवसाय गर्नुहुन्न, तलब कसरी पाउनुहुन्छ, तपाईँ आम्दानी कसरी हुन्छ? अनि साथीहरूले मलाई भन्ने गर्छन् कहिले कहिले, अनि उसको पनि त पेट छ नि, उसले पनि त खानुपर्छ नि। हो, खानु त पर्छ, ठिक हो कुरो। खानालाई तिमीले कमाइ अर्को तिम्रो हुनुपर्छ। तिमी कमाऊ, व्यापार गर, व्यवसाय गर, उद्योग खोल, सर्भिस सेल गर, त्यहाँबाट पैसा कमाऊ, लग्जरी लाइफ, प्राडो पजेरो चढ, कमाएर हवाईजहाज चढेर हिँड, हामीलाई केही आपत छैन। तर जनताको ट्याक्स संसदमा बसेर आफै निर्णय गरेर आफ्नो तलब आफै तोक्दै खान पाइँदैन। यो अनैतिकता हो। आजसम्म नेपालको राजनीति अनैतिकहरूले चलाए, अब हामी सुधारको अपेक्षा गर्छौँ। त्यसैले पहिलो डिसिजन नै बालेनजीको सरकारले सांसदको तलब भत्ता खारेज गरोस्। न्यूनतम कसैलाई आउने जाने भाडै छैन भने त्यो हेर्ने कुरो अलग्गै हो। अविवेकी यहाँ कोही छैनौँ हामी विवेकपूर्ण निर्णय गर्छौँ, हामीलाई त्यो आउँछ। तर यदि देशलाई आजकै स्थितिमा नर्मल कोर्समा म हिजो जसरी हिँडाएको छु त्यसै गरेर हिँडाउँछु भनेर सोच्ने हो भने यो देश चल्नेवाला छैन। र यति भन्दै नवराजीलाई र राष्ट्रिय प्रेस क्लबलाई, ध्रुवजीहरूलाई म धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार तपाईँहरू सबैलाई।
धन्यवाद अर्थविद तथा राजनीतिक अध्येता, राजनीतिक विश्लेषक डाक्टर गोपीलाल न्यौपाने सर। सम्भवतः लाग्छ उहाँ हामी माझबाट बिदाई पनि हुनुहुन्छ होला। हस्, thank you.
उहाँसित सोध्न मिलेन सर सानो कुरा
के छ, केही छ भन्नु त।
छ सर।
भन्नु
जसरी हजुरले भन्नुभयो कि अहिले चाहिँ अमेरिकामा त्यस्तो केही भएको छैन भन्नुभयो, जसरी अहिले वाटर वार चलेको छ, मोबाइल वार सबै वार चलिरहेछ भनौँ, त्यसैको कारणले अहिले युरोपमा पनि तेलको मूल्य चाहिँ बढेको छ अरे।
हजुर हजुर,
हजुर भन्दै हुनुहुन्छ कि त्यहाँ बढेकै छैन भन्दै हुनुहुन्छ।
युरोपमा बढेको छ, भारतमा बढेको छ र तपाईँको छ नोटिस छ?
त्यो कुरा त अब बिस्तारै आउँदैछ सबै ठाउँको कुरा।
होइन, इन्डियामा होइन, बिस्तारै आउनै पर्दैन, तपाईँ टक्क खोल्नुहोस् न।
त्यसरी अमेरिकामा बढेको छैन भन्ने कसरी थाहा पाउनु?
मैले अमेरिकामा बढेको छैन भन्न नि, मैले भन्न, मैले के भने अमेरिका वार इकोनोमीबाट ग्रोथ गरिराखेको छ, युरोप वार इकोनोमी, युद्धको पनि अर्थतन्त्र हुन्छ, त्यहाँबाट उनीहरू ग्रो गरिरहेका छन्।
डाक्टर साहब,
तर हामी त ग्रो गर्न सक्दैनौँ।
म थपेँ,
एक मिनट है, उहाँलाई म चित्त बुझाउँ है, मेरो काम तपाईँलाई चित्त बुझाउने, राइट आन्सर दिने हो।
सबै मैले त्यसैमा थपिहालेँ, सबै यो खाडी मुल्क जति मिडल इस्ट छ, मिडल इस्टमा तेलको अहिले रेट बढेकै छ अरे।
होइन, भारतमा बढेको छैन, हामी खाडीबाट ल्याउँदैनौँ, हामी भारतबाट ल्याउँछौँ।
यही कुरो भने 14 गते नेपालले पठाएको 16 रुपियाँ बढाएर भारतीय
भारतले तेलको भाउ कहीँ बढाएको छैन, हेर्नुहोस्, कहीँ आजसम्म तेलको भाउ बढाएको छैन। त्यसैले नेपालले पनि नबढाओस् भन्न चाहेको मैले।
16 गते 15 गते साँझ 16 रुपियाँ बढाएर पठाएको थियो, नेपाल आइल निगमले बढाएन।
उताबाट बढेर आउँछ भने हाम्रो आपत्ति होइन। हजुर हजुर,
15 गते साँझ भारतीय आइल निगमले नेपाल आइल निगमलाई 16 रुपियाँ बढाएर प्रति लिटर बढाएर पठाएको थियो, चुनावलाई मध्यनजर राखेर बढाएन, अहिले बढाएको भन्ने कुरो व्याख्या गरेको मैले भेटेको थिएँ।
होइन, त्यो भेट्या कुरो त आउनु पर्यो नि त, त्यो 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 जस्टिफाई हुनु पर्यो नि, त्यो तर्क, त्यो लजिक जस्टिफाई हुनु पर्यो नि। यहाँ 16 रुपियाँको कुरो मात्रै छैन नि त, यहाँ त 30 रुपियाँको कुरो छ र अनिखेरि अनुदान दिया भन्ने कुरो छ। त्यसैले जनतालाई झुक्याउन पाइँदैन भन्ने कुरो हो। त्यहाँ भारतमा बढ्या रहेछ, भारतमा आजसम्म तेलको भाउ बढ्या छैन। भारतीय मिडियाहरूले व्यापक रूपमा हिजो बेलुकासम्म पनि, अब आजको आजै अहिलेको भर्खरको त मसँग सूचना छैन, तर हिजो बेलुकासम्म भारतीय मिडियाहरूले अभाव छ भनेका छन् होइन, त्यहाँ इन्डक्सन हिटर पनि अभाव भयो भनेर लेखेका छन् त्यहाँका मिडियाहरूले। तर तेलको भाउ बढेको अथवा कुनै पनि सामानको भाउ बढेको हामीलाई सूचना छैन। यदि त्यहाँ तेलको भाउ बढेको छैन भने हामीले त ल्याउने त इन्डियाबाट हो, अनि इन्डियाबाट ल्याएको चिज यहाँ किन बढाएको भन्ने प्रश्न मात्रै हो, अरू कुनै। हजुर हजुर
डाक्टर साहब, जस्तो मध्यपूर्वको जो लडाइँ भइरहेछ नि, यसलाई हेरेर अमेरिकाले 30वटा देशबाट चाहिँ आफ्ना राजदूतहरू फिर्ता लिने निर्णय गरेछ।
हजुर,
यसमा नेपालबाट पनि आफ्नो राजदूत फिर्ता लिँदै रहेछ। र आज त्यो दृश्य हामीले देखेका थियौँ होइन, नेपाली झन्डा बोकेका केही बाइकमा प्रदर्शन गर्नेहरूले भारतीय के अरे गाली गरिरहेको अमेरिकन एम्बेसीमा चाहिँ कराइरहेको त्यो दृश्यहरू आएको थियो। नेपालमा यसले केही असर गर्ला अहिले, के देख्नु भएको छ अहिले?
होइन, अहिले नेपालले अमेरिकाको, भारतको, चिनको विरोध गर्नुपर्ने कुनै जरुरत मैले देखेको छैन, कुनै जरुरत छैन, किन सबै हाम्रा छिमेकी मित्र राष्ट्र हुन्। नेपाल एक्लै एक्जिस्ट गर्न सक्दैन, हामीले मिलेरै हिँड्नुपर्छ भारतसँग, अमेरिका, चिनसँग। हाम्रो सबै हाम्रो असंलग्न परराष्ट्र नीति एकदम स्पष्ट छ। हामी कोहीसँग सैनिक अभ्यासमा हामी संलग्न हुँदैनौँ, इकोनोमिक कुरोमा हामी बाइल्याटरल रिलेसन हाम्रो हित हेर्छौँ, त्यो स्वाभाविक हो। त्यसैले
तर नेपाली जनताहरू त अहिले तोर्सिरहेको अवस्था छ। सैनिक अधिकारी आए होइन, इन्डो पेसिफिक कमान्डका चाहिँ अधिकारी नेपालमा आछन्, यो विषयलाई लिएर चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ निकै चर्चा भइरहेको छ।
यस्तो छ, मैले बुझेको छु यो कुरो। इन्डो पेसिफिक भन्नु अथवा एसपिपी भन्नुहोस् अथवा अर्को जीएसआई भन्नुहोस्, जीएसआईको विषयमा कम चर्चा हुन्छ, किनभने यो लेफ्ट माइन्डसेट भएका कम्युनिस्ट ब्याकग्राउन्डका मान्छे साथीहरूले अमेरिकाको साम्राज्यवाद भन्नुहुन्छ नि त, उहाँहरू त विस्तारवाद भन्नुहुन्छ त भारतलाई। त्यसैले सबै नजर चाहिँ विस्तारवाद र साम्राज्यवादको आँखाले हेरे हुनाले यो समस्या आएको हो। म आग्रह के गर्न चाहन्छु भने अब कोही विस्तारवाद कोही साम्राज्यवाद होइन, यो दुनियाँ व्यापार डिल गर्ने हो।
युद्धहरू पनि हुन्छन्, डिल गर्ने हो। हामीलाई फाइदा हुने कुरो हामीले गर्ने, हामीलाई घाटा हुने कुरो हामीले नगर्ने, कसैलाई विरोध गर्ने, अमेरिकालाई विरोध गरेर होइन नेपालले के रोल छ, इन्टरनेसनल हाम्रो के रोल छ, के रोल हुनसक्छ र? त्यसैले यो विरोध केवल नेपाललाई अझ पछाडि पार्ने खेल हो। अब यो सम्भव छैन। त्यसैले हामी कसैका विरोधी होइनौँ, हामी अमेरिकाका पनि मित्र हौँ, इरान पनि हाम्रो मित्र हो, हामी भारतको पनि हाम्रो मित्र हो, हाम्रो चीन पनि मित्र हो। हामी सबैको लागि नमस्कार गर्ने मान्छे हौँ। हामी कोहीसँग युद्ध चाहँदैनौँ। साथीहरूले युद्ध लडेछन् भने ए नलड है भन्छौँ हामी किनारामा बसेर। हाम्रो सैनिक त्यसमा जाँदा नि जाँदैन र हाम्रो जाने पोलिसी पनि छैन। Thank you, धन्यवाद।
ल, thank you, धेरै धेरै धन्यवाद डाक्टर साहब। र खास गरी यो चुनावको समीक्षा, यसको परिणामपछि देशको राजनीतिको सन्दर्भ र अबको राजनीतिक कस्तो होला, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध र खास गरी देशका पछिल्ला घटनाक्रमको बारेमा आफ्ना विचार राखिदिन म वरिष्ठ अधिवक्ता, कानुन व्यवसायी, प्रबुद्ध व्यक्ति दिनेश त्रिपाठीज्यूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद। अब अहिले हाम्रो गोपीजी त जानुभयो, तैपनि उहाँलाई पनि म सम्बोधन गर्न चाहन्छु। हाम्रो member of parliament newly elected उहाँ हुनुहुन्छ।